Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ दोस्रो वान टाइप हो, जुन चाहिँ प्रायोरिटी सेड्युलिङको बारेमा कुराकानी गर्नेछौँ। ल, कुनै पनि भाषण नगरिकन डाइरेक्ट क्वेसनमा लागौँ है। क्वेसनमा चाहिँ तपाईँहरूको के के भनेको छ भन्दाखेरि एभरेज वेटिङ टाइम र टर्न एराउन्ड टाइम चाहिँ निकाल्नु पर्यो। जुन चाहिँ तपाईँहरूको चाहिँ क्वेसनमा चाहिँ अरू पनि सबै डब्बाहरू चाहिँ के के दिएको छ, सब चाहिँ हेर्न सक्नुहुन्छ। डब्बा चाहिँ हायर प्रायोरिटीलाई चाहिँ तपाईँहरूको चाहिँ हायर प्रायोरिटी नम्बर जसको छ, त्यो चाहिँ हायर प्रायोरिटी हो भनेर चाहिँ मान भनेको छ क्वेसनले। कसरी के के गर्नु पर्यो, ल let's see है त। यो भनेको नन प्रिमिटिभ टाइपको रहेको छ। नन प्रिमिटिभ, प्रिमिटिभ र नन प्रिमिटिभ दुईटा दुई थरीको रहेको छ। तपाईँहरूले चाहिँ थ्योरी टाइप चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, भन्नुको नन प्रिमिटिभ भनेर र प्रिमिटिभ भनेको म बुझाइदिन्छु। योभन्दा अगाडिको जुन चाहिँ राउन्ड रोबिन गरेको थियौँ नि त, एकैचोटि भभरको पुरै चाहिँ बर्स्ट टाइम नहालिकन टुक्रा टुक्रा गरेको थियौँ नि त। हामी चाहिँ के भन्छ भन्दाखेरि क्वान्टमको साइज अनुसार चाहिँ राखेको थियौँ नि, हो त्यसैले नै भन्छ प्रिमिटिभ। एकैचोटि पुरै नहाल्ने के नहाल्ने। म एउटा चाहिँ ज्ञान चार्ट बुझाइदिन्छु है त। ज्ञान चार्टबाट है, जस्तै कि तपाईँको चाहिँ क्वान्टम साइज चाहिँ क्युएस भने है। ल, क्वान्टम साइज चाहिँ 5 भनेर लेखेँ। Let us suppose है, क्वान्टम साइज चाहिँ 5 छ भने यहाँ चाहिँ डब्बा बिचको चाहिँ तपाईँहरूको 5 नै हुनुपर्छ। र यहाँ चाहिँ तपाईँहरूको चाहिँ जस्तै यो 8 छ कि छैन, यसलाई चाहिँ यो P3 चाहिँ तपाईँहरूको 8 हो कि होइन, यो पुरै चाहिँ 0 देखि 8 चाहिँ गर्न पाइँदैन क्या। क्वान्टम साइज जति छ भने त्यति नै राख्नुपर्ने हुन्छ। हो, त्यसलाई चाहिँ प्रिमिटिभ टाइपको भन्ने। प्रिमिटिभ र नन प्रिमिटिभ तपाईँको दिमागमा नलगाउन, त्यो छोडिदिनुहोस्, उतातिरको कुराकानी है त। ल, अब यहाँनिरको क्वेसन हेरौँ। 0बाट स्टार्टिङ चाहिँ ठिक छ, 0बाट स्टार्टिङ गर्नु पऱ्यो। कति छ नि? नन प्रिमिटिभ भन्नुको अर्थ भबरको पुरै राखिदिने, भबरको पुरै। जुन चाहिँ तपाईँको बर्स्ट टाइम 5 छ कि छैन, P1 चाहिँ तपाईँको भबरको पुरै 0देखि 5सम्म राखिदिइहाल्ने। नन प्रिमिटिभ भन्नुको अर्थ भबरको पुरै, यो 5 छ भनेपछि भबरको पुरै राखेँ, ल भ्याइयो। त्यसपछि 0देखि र 5, 0 र 5को बिचमा त अलरेडी यो बाँकी चाहिँ तिनवटा आइसकेको छ। P2, P3, P4 त तिनवटा त आइसक्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ प्रायोरिटी हेरौँ त, जसमा प्रायोरिटी हेरौँ, तिनवटा आएको छ। सबभन्दा क्वेसनले के हायर प्रायोरिटी कसको छ, सबभन्दा ठुलो भ्यालु कसको छ नि भनेको, कसको छ ठुलो भ्यालु भन्नु त, कुन चाहिँ यसको छ? P4को हो। त्यही भएर P4 यहाँनिर लेखेको। कति छ नि P4को? 6, 6 छ। 5मा 6 जोडौँ त 11 भयो। दोस्रो प्रायोरिटी कुन चाहिँ छ? सेकेन्ड हाइएस्ट, जुन चाहिँ P2को छ, P2 लेखौँ। कति छ नि जस त्यसको 3, 11मा 3 जोड्दाखेरि 14। लास्टमा चाहिँ तपाईँको P3 आउने भयो, जुन चाहिँ तपाईँको चाहिँ 1 रहेको छ, स्मलेस्ट प्रायोरिटी भनिदिउँ न, 8 हो कि होइन? 14मा 8 जोडौँ त 22 भयो कि भएन? हो, यसरी हो ज्ञान चार्ट बनाउने। ज्ञान चार्टको कुराकानी बुझ्नुभयो? प्रायोरिटी हेर्ने के, सुरुमा चाहिँ 0 चाहिँ जुन स्टार्टिङमा हुन्छ, जुनमा 0 हुन्छ त्यहाँ चाहिँ लेखिहाल्ने। जस्तो कि यो P3को ठाउँमा यहाँ चाहिँ 1, यहाँ यसलाई यहाँनिर सपोज गरौँ, 2को ठाउँमा तपाईँको 0 भयो, let us जाउँ है, 2को ठाउँमा 0 र यहाँ चाहिँ तपाईँको चाहिँ ल मानौँ न तपाईँको चाहिँ 1 नै भयो, let us छोडिदिउँ। र तपाईँको यो प्रायोरिटी अर्डर जेसुकै होस्, प्रायोरिटी यहाँ चाहिँ तपाईँको चाहिँ 3 चाहिँ किन नहोस्, जेसुकै होस्, हामीले टेन्सन गर्नु परेन। यहाँ 1को ठाउँमा तपाईँहरू चाहिँ कति लेख्नु पऱ्यो? P3 चाहिँ सुरुमा आएको छ नि त, त्यही भएर P3 लेख्नु पऱ्यो। कतिसम्म? 8सम्म जानु पऱ्यो। 0देखि 8सम्म जाँदाखेरि सबै एराइ भइसक्यो, ठिक छ। सबै एराइ भइसकेपछि अब प्रायोरिटी हेर्ने, कसको हाइएस्ट त? P4को, त्यही भएर यहाँ P4 लेख्यौँ। त्यसपछि कसको हाइएस्ट त? P2को, त्यही भएर यहाँ P2। त्यसपछि P1को लास्टमा लेख्ने। यसरी गर्ने हो भनेको। कुराकानी बुझ्नुभयो कि नै? खै बुझ्नु भए भयो जस्तो हो। बोलामै साथीहरू, बुझ्नुभयो कि नै भनेर कन्फ्युजनमा हुनुहुन्छ भने भनिहाल्नुहोस् है साथीहरू। ल, यसरी हामीले चाहिँ कुराकानी गर्छौँ भनेको है। ल, हाम्रो ज्ञान चार्ट चाहिँ भयो। क्वेसन अनुसार चाहिँ भनेको कुराकानी हामी चाहिँ गऱ्यो है। यसको चाहिँ सिटी निकालौँ, कम्प्युटेसन टाइम, त्यसपछि भनेको टिएटी निकालौँ, टर्न एराउन्ड टाइम, डब्लुटी निकालौँ। P1 चाहिँ कतिमा सकेको छ? 5मा सकेको छ। P2 14मा सकेको छ। P3 22मा सकेको छ। P4 11मा सकेको छ। घटाउँ त, 5मा 0 घटाउँदाखेरि 5, 14मा 1 घटाउँदाखेरि 13, 22मा 2 घटाउँदाखेरि तपाईँको 20, 11मा 3 घटाउँदाखेरि तपाईँको 8।
टोटल सम भनेको 46 भयो। ल, त्यसो हो भने डब्लुटी के निकाल्ने? डब्लुटी निकालेको टिएटी माइनस भिटी गर्ने हो। 5मा 5 घटाउँदा 0, 13मा 3 घटाउँदाखेरि 10, 20मा 8 घटाउँदाखेरि 12, 8मा 6 घटाउँदाखेरि 2। टोटल सम भनेको अर्थ 24 भयो। क्वेसनले एभरेज अफ टिएटी भनेको छ 46, कतिवटा प्रोसेस छ? चारवटा, डिभाइड बाई 4, जुन चाहिँ 11.5 भयो। एभरेज अफ डब्लुटी हो, डब्लुटी कति छ नि? टोटल सम 24, प्रोसेस चाहिँ चारवटा छ, सो that 6 भयो। यसरी गरिदिने हो, दिमाग चाहिँ धेरै लगाउनु पर्दैन है। ल, क्वेसनले भनेको यो हो। प्रिमिटिभ र नन प्रिमिटिभको अर्थ चाहिँ के हो भन्दाखेरि भभरको पुरै राखिदिने हो, अरू केही पनि होइन। जबसम्म एराइभ हुँदैन तबसम्म भभरको पुरै राखिदिने हो, बुझ्नुभयो? ल, यो चाहिँ फर्स्ट वान इक्जाम्पल भयो। सेकेन्ड वान इक्जाम्पल, जुन चाहिँ लास्ट वान इक्जाम्पल चाहिँ नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेछ। त्यसपछि हाम्रो यो च्याप्टर नम्बर 2 को पुरै कहानी नै खलास है। ल, see you in the next one video है त गाइस।